Hello guys, welcome back to my YouTube channel. र आज हामी चाहिँ गइरहेका छौँ मङमाया। र मङमाया हामी चाहिँ गइरहेका छौँ सादीमे। र सादीमा हामी जाँदैछौँ र अन the way तपाईँहरूलाई म धेरै कुरा देखाउँदै जानेछु है। थ्रु लाटपन्चर अनि थ्रु टिस्टा, थ्रु कालीझोडा हामी जाँदैछु। ओके।
अनि यही बाटो भएर हाम्रा टुरिस्टहरू यहाँ आएर बर्ड वाचिङ गर्छन्, फोटोहरू खिच्छन्। तपाईँहरू पनि मौका परे आउनुहोला र विशेष मसँगै कन्ट्याक्ट गरेर पनि तपाईँहरू आउन सक्नुहुनेछ अनि यस जग्गाको लाभ उठाउन सक्नुहुनेछ।
ल, हामी NH 10 आइसकेको छौँ, कालीझोडा हो। यहाँ तपाईँहरूले सिलगढी, सिक्किम, कालिम्पोङ है, टिस्टा भ्याली है, थुप्रैवटा जग्गाहरू जान सक्नुहुन्छ। यताबाट चाहिँ सिलगढी हाम्रो, यताबाट चाहिँ हामी सिक्किम, कालिम्पोङ, फङ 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 फङ।
यो चाहिँ भाया कालीझोडा जाँदाखेरि तपाईँहरूले भेट्नुहुनेछ सेल्फी डाँडा, त्यो बाटो हो यो। अनि यहाँबाट टिस्टाको रमणीय दृश्यहरू तपाईँहरू देखिरहनु भएको छ र गाडीहरू गइरहेको छ। र यो जोन चाहिँ बर्खामा एकदमै तपाईँको डेन्जरस जोन हुन्छ र यहाँ चाहिँ माथिबाट बोल्डरहरू लडेर आउने गर्छ। त्यही भएर यहाँ चाहिँ अब तपाईँको रिस्की हुन्छ यो पोइन्ट चाहिँ। र अहिले हिउँदको महिना छ, अहिले सुक्खा छ, यति बेला चाहिँ अलिकति सेफै हुन्छ। यहाँ पारी देखिरहनु भएको छ टिस्टा अनि हरियाली डाँडा चुचुराहरू, जसले यस टिस्टा अनि यस प्राकृतिक छटाको अति दामी सुन्दरताको यहाँ बयान दिँदै।
र अर्को जोन आएको छौँ हामी। यो जोन त के पो हो? यो खतरा हो। डेन्जर जोन। पहाडको चाहिँ बाटोमा चाहिँ अब बाटो खतरा नभए त्यो वार्निङै खतरा हुन्छ क्या। फलिङ स्टोन हो, हेड प्रोटेक्सन भनिरहेको हुन्छ हो। प्लिज वेयर हेलमेट हो, ड्राइभ स्लोली ओन रिस्क भनिरहेको हुन्छ। Very risky zone, wife waiting with खादा भनेर लेखिरहेको हुन्छ हो। त्यही भएर चाहिँ पहाडमा चाहिँ ड्राइभरहरू हतपत आँट गर्दैन। अब यहाँकोहरू चाहिँ इङ्ग्लिस हतपत अब त्यही हो, मेरो जस्तै हुन्छ कि, त्यो भएर चाहिँ चलाउँछ क्या। जान्ने जान्ने इङ्ग्लिस अब उयोहरूले त कुदाउँदैन, अब त्यो वार्निङ देखेर डराउँछ नि त अब, होइन। Falling boulder zone, protect your shoulder zone भन्छ। अन्त आमा त्यो त सकिगयो नि। अन्त यहाँ देखिरहनु भएको छ तपाईँहरूले हो। यो चाहिँ बाँदरे भिर हो खास। बाँदरे भिर। गुगलमा अपडेट गर्नु पऱ्यो, बाँदरे ल्यान्डस्लाइड। गुगलमा चाहिँ कस्तो बाँदर ल्यान्डस्लाइड, मङ्की रे ल्यान्डस्लाइड। र बाँदरे भिर हामी क्रस गरेर अघि बढिसकेको छौँ गाइज। आमामा, मेरो यस्तो राम्रो राम्रो छ सुन्तला र दोकान डल्लै उठाइदिन्छु म।
र अहिले चाहिँ हामी आइसकेका छौँ टिस्टा बजार। र यो टिस्टा बजार विगत वर्षहरूमा एउटा अति नै अप्रिय प्राकृतिक आपदाको चपेटमा आएको थियो र यसलाई हामी एउटा नाइटमेयर भन्न सक्छौँ है। र सम्पूर्ण यो टिस्टा बजारका वासीहरूले नै आकस्मिक रातिको लगभग 2, 2:30, 1 बजी, 3 बजीतिर घोर निन्द्रामा हुँदाखेरि त्यति बेला एउटा बाढको प्रकोपलाई सहन गर्नु परेको थियो। कुनै दिन तपाईँहरू समय पाउनुभयो भने यस जग्गालाई भिजिट गर्नुहोला। खोलाको छेउछाउमा जति पनि घरहरू रहेका थिए, सम्पूर्ण घरहरू नै प्रायः जस्तो बालुवाभित्र दबिसकेको छ। तैपनि फेरि पनि यस्तो प्राकृतिक प्रकोपबाट, यस्तो आपदाबाट सामना गरेर फेरि खडा भएको यो जग्गा, यो जग्गाको बासिन्दाहरूलाई मेरो हृदयबाट नै सलाम छ। यसरी नै हामी साहसिक, परिश्रमी अनि ईश्वरको आशीर्वाद अनि आस्थामाथि भरोसा राखेर अघि बढ्ने गर्छौँ। र अहिले हाम्रो छोरी अनुज्ञा मिठाई खानको निम्ति दोकान हामी खोज्दैछौँ र हाम्रो नानीले मलाई हेर्दैछ, भोक लाग्यो होला उसलाई, उसले मिठाई खान्छु भन्दैछ। र अगाडि एकजना हाम्रो बुजुर्ग बाजेले जिस्काउनु हुँदैछ, के खान्छ भन्दै है। र बाजेले नानीलाई जिस्काउनु हुँदैछ। लगभग बाजे कमसेकम पनि 80का दशकहरू काटिसकेका झैँ लाग्छन्। उहाँको नेपाली टोपी वेशभूषाले उहाँले आफ्नो संस्कृति अनि जातिको जगेरा हृदयबाट नै गरेको हामी बुझ्दछौँ। र यस्तै छ गाइस, यहाँ फलफुलको दोकानहरू छ, अति नै राम्रो दोकान। यहाँनिर सबले मेहनत गरेर खान जानेको र मानिसहरू व्यस्त छन्। कति यहाँनिर आफ्ना स्कुलका नानीहरू लिएर आइरहेका छन्। सानो बाटो छ, व्यस्त बाटो छ, जीवन चलिरहेछ। र गाइज, हामी मङमाया आइपुगिसक्यौँ बिहामा र बिहाघरको दृश्यहरू म अपडेट गर्छौँ। यहाँनिर तपाईँले मेरो अगाडि देखिरहनु भएको छ सुन्दर मण्डप है। आजको बेहुला बेहुलीलाई राखिने आसन, जहाँ राखेर उहाँहरूलाई परिवारजन, आफन्तजन, इष्टमित्रले आशिष अनि आशीर्वाद दिने गर्दछन्। कति सुन्दर बनाएको यहीँको लोकलहरू मिलेर, विशेष हाम्रो सिद्धू भाइको ठुलो हात रहेको छ यो बनाउनुमा। हेर्नुहोस् कति मिठो डेकोरेसन हाम्रै युवा भाइहरूले बनाएको कला छ क्या। यहाँभित्र सबै खानामा है, आफ्नो अब यो गर्नमा, भोजन गर्नुमा व्यस्त छन् साथी हो।
यहाँनिर हल्का अब खास दस्तुर अनुसार बेहुली अनि बेहुला मण्डपमा आउने प्रक्रिया सुरु भइसकेको छ। अति राम्रो।
लोकन्दी बहिनी यता उहाँ बस्नुहोस् ल।
साथी हो, सबै बिहामा व्यस्त छ हो। र म चाहिँ यहाँनिर यसो खेतबारी हेर्न आएको। खेतबारी हेर्दा चाहिँ मैले एउटा कुरो के देखेँ भने यहाँनिर नि थुप्रोवटा प्लान्टहरू निकालिएको छ है। त्यो प्लान्ट के हो भनेर यसो हेर्दाखेरि चाहिँ यो त डल्ले खोर्सानी रहेछ। यहाँ हेर्नुहोस् है, डल्ले खोर्सानी हो। डल्ले खोर्सानीको प्लान्ट चाहिँ अब निकालिने क्रम भयो। यो चाहिँ यही साल लगाएको डल्ले खोर्सानी। यसले प्रचुर उत्पादन दिएर तपाईँले डल्ले खोर्सानी होइन होला भन्दै थियो होला नि, यहाँ डल्ले खोर्सानी देख्यो होला कुहिएको, यो सडेको हो। र डल्ले खोर्सानीको प्लान्ट अब निकालियो। यहाँबाट यो मैदान तपाईँहरूले देख्नुहुँदैछ, कतिलो मैदान छ, ठुलो मैदानी, ठुलो मैदान छ। परानिर भाँडाहरू धुने जग्गा हो, यसरी मिलाएको हुन्छ हो। बिहाको त्यहाँ हुँदैछ, बिहाको कार्यक्रम गइरहेको छ साथी हो। यो बाँसघारी, यहाँदेखि उता चाहिँ ठुलो जङ्गल छ हो। पहिला आएको जस्तो भनिदिइहालेँ क्या, ठुलो जङ्गल छ भने। अब झोडी देख्यो, बाँसघारी देख्यो, जङ्गल छ भन्नु करै लाग्यो अहिले हो। अन्त म पनि लामो लामो छोटो छोटो खुट्टाले लामो लामो पाइला सार्दै म पनि अघि बढिरहेको छु। र यहाँबाट ठुलो जङ्गल त छैन रहेछ, सानो भिर रहेछ। भिरबाट मुनि चाहिँ गाउँहरू रहेछ हौ।
अघि हामी त्यही बाटो भएर आएको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बिचमा बाटो देख्नुहुँदैछ परनिर हो, हेर्नुहोस् है, त्यो बाटो भएर चाहिँ आएको थियो। सेतो सेतो दुईवटा मार्ग पारी गाउँ देख्नुभयो होला। यो चाहिँ गार्लङ, गार्लङ भन्ने एकदम सुन्दर गाउँ है। अनि गार्लङ स्टेडियम, यो माथि चाहिँ पेसोक देखिरहनु, पेसोकको केही भेग दिन राम्रो छैन, त्यही भएर तपाईँहरूले त्यति राम्रो भ्यू पाउनुहुन्न। तैपनि मैले कोसिस गरिरहेको छु। कोसिसको लागि 110%, फोटोको लागि 10%, यत्तिको चाहिँ हुनु पऱ्यो नि त युट्युबर भएपछि चाहिँ। आया लौ त, thank you guys. बिहा गइरहेको छ, भइरहेको छ, मान्छेहरू बिजी छ गिफ्ट दिन आदान प्रदानमा। र बिहे पनि खै भयो। अब हामी ब्याक टु पेभिलियन जाँदैछौँ। पिटुनिया, पिटुनिया भन्छ है दिदी यसलाई, पिटुनियाले स्वागत गरेको थियो। अब पिटुनियालाई बाई बाई भन्दै हामी अघि बढिरहेका छौँ। गाडी पनि भाइले घुमाइसकेछ। र यो घरमा बिहा भएको थियो, हामी फर्केर जाँदैछौँ। र मेरो श्रीमती अनि काका आउनुहुँदैछ। ल बाई मङमाया, बिहा राम्रो थियो। ओके गाइज, आजलाई यति नै र फेरि पनि भेट्नेछौँ अर्को भ्लगमा। Till then stay blessed and happy and have a blessed day ahead. Thank you all.